Hello guys, hi, hello and namaste. Welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। र आजको अपडेट भनेको चाहिँ तपाईँलाई फार्मकै बारेमा हुनेछ। केही दिनसम्म चाहिँ फार्मकै भिडियोहरू आउनेछ र त्यो हो तपाईँहरूलाई अस्तिको दिनमा चाहिँ हामीले अब कुलो खन्यौँ, फार्मको यो वरिपरिको त्यो बाउन्ड्री घेरेको छौँ र हल्का मात्र बाँकी छ। त्यो हल्का चाहिँ आज पुरा गर्नेछौँ। त्यसपछि हामी आज कुखुरा खोर बनाउनेछौँ। अब जे जे हुन्छ, जे जे बनाउँछौँ तपाईँहरूलाई म देखाउनेछु र अपडेट दिइरहनेछु फार्ममा कि पछि पछि के के राख्छु, कस्तो डिजाइनमा म खोर बनाउँछु भनेर सबै तपाईँहरूलाई म देखाइरहनेछु भिडियोमा। यस भिडियोलाई माया गरिदिनु होला। जस त्यही हो, हजुरहरूबाट चाहिएको भने मलाई माया नै हो र साथ एन्ड सपोर्ट पनि हो, साथ एन्ड सपोर्ट पनि हो। जस यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला है त। लगाए जस्तै हामीले चाहिँ यति घेरेको थियौँ, त्यहाँदेखि यहाँसम्म बाँकी भने चाहिँ अब यति बाँकी हो। यो यति त्यहाँसम्म क्लोज हानिन्छ। अनि तपाईँको यो कुखुराको फार्म, कुखुराको चाहिँ के भनौँ न, कुखुराको चाहिँ खोर भनेको चाहिँ यो यति छ नि, यहाँदेखि यहाँसम्म, यहाँबाट यति भइन्छ। जो 100वटा जति, 150वटा जति अटिने खाले चाहिँ हामी कुखुरा बनाउँछौँ, के अरे कुखुरा खोर बनाउँछौँ। अब बिहान बिहान काम स्टार्ट गर्नुपर्छ, किनभने चाँडै नै सिध्याउनु पर्ने हुन्छ। दसैँ अगाडिसम्म चाहिँ फार्म रेडी पार्ने चाहिँ एउटा सोचिरहेको छौँ हामीले, अलि चाँडै नै रेडी पार्ने। अब आज चाहिँ दाइ आउनु भएको छैन अहिले, अहिले एकछिनमा आउला बुढो। अब अहिले चाहिँ म एक्लैले यसो अलि यो चाहिँ अलि बाक्लो हो, अनि यसलाई चाहिँ अलि मुनि सारेर चाहिँ अलि पातलो टाइपको बनाउनु पऱ्यो। अलिक धेरै बाक्लो हो, बाँस पनि धेरै जान्छ फेरि बाक्लो पाऱ्यो भने। त्यही भएर चाहिँ मैले अब यसलाई पातलो बनाउँछु है त गाइस। फाइनली हाम्रो दाइ पनि आउनुभयो, अब काम सुरु हुन्छ। मैले नि यो चाहिँ अलि बाक्लो भएको थियो, उता धेरै नै माथि त्यहाँ त धेरै खाली ठाउँ भएको थियो कि, अनि त्यही भएर फेरि बाँसलाई मुनि गरेर त्यहाँ चाहिँ मिलाएको। पानी पऱ्यो कि यो माटो फेरि। ल अब हामी चाहिँ जस्ता ठोक्छौँ, ए बाटो ठोक्नु पऱ्यो, उ त्यो पुरानो होइन दाइ?
पुरानो बाटो ठोकौँ।
ल गाइस, अब हामी बाटो ठोक्नेछौँ। त्यसपछि यहाँनिर चाहिँ मेन भनेको चाहिँ यो गाँचो पहिरो, यसलाई चाहिँ यहाँ यसरी यहाँ बाटो लगाएर यहाँ माथिबाट माटो थुपार्नुपर्छ। यहाँ तलपट्टिबाट यस्तो देख्छ। यहाँनिर हामीले अघि नयाँ थपेको पुरानो बाँस हालेको, यहाँ चाहिँ माटो भर्नुपर्ने हुन्छ हामीले। यिनीहरू भनेको यस्तै तलबाट यस्तो देखिन्छ। मर्निङ भ्यू चाहिँ हाम्रो धान यस्तो हरियो देखाएको छ यहाँबाट। यो यतातिर देखाएँ, यही भ्यूमा देखाउनु। अब यहाँको बाँकी छ, यहाँदेखिको यहाँसम्मको चाहिँ हेर्न बाँकी छ। अनि त्यसपछिको काम भनेको चाहिँ हामी एउटा कुखुरा खोर बनाउँछौँ। गाइस, हामीले फाइनल्ली यहाँ दुईवटा बाँस पनि चिरी भ्यायौँ। दुईवटा बाँसबाट आठवटा निस्किन्छ नि दाइ? निस्क्यो है आठवटा। गाइस, दुईवटा बाँसबाट चाहिँ यसरी चिर्दाखेरि चाहिँ एउटा बाँसबाट चारवटा, दुईवटा बाँसबाट आठवटा। यो टेक्निक लगाएर गर्दाखेरि चाहिँ एकदम चिर्न सजिलो हुँदो रहेछ। बाँसलाई चाहिँ त्यो बारमा घेरिन्छ। अनि त्यसपछि हजुरहरूलाई म देखाउनेछु हामीले आज दिनभरिमा के के गर्छौँ, त्यो भिडियोमै तपाईँ हेर्नु होला र लास्टसम्म भिडियो हेरिदिनु होला। गाइस, त्यहाँ चाहिँ गाइस अब त्यहाँ चाहिँ एउटा खम्बा गाड्नुपर्ने हो, त्यहाँ चाहिँ एउटा खम्बा पुगेन। हाम्रो दाइले चाहिँ खम्बा गाडिरहनु भएको छ यहाँ बसेर। खै भनिदिनु पऱ्यो, हाम्रो भिडियोलाई माया गरिदिनु पऱ्यो भनिदिनु दाइ। खै यता हेर्नु ल, यता हेरेर भनिदिनु त।
हाम्रो भिडियोलाई माया गरिदिनु पर्यो तपाईँहरूले।
दिन्छ बुढोले बेला बेलामा दामी। ल गाइस, हामीले फाइनली अब यहाँ बार पनि हाली छाड्यौँ, हालिसक्यौँ। यो चाहिँ उ गर्ने बाँकी छ। अब यति बार गरेर अब यहाँनिर चाहिँ ढोका हाल्छौँ हामीले। यो ढोका चाहिँ पछि हालौँ ल, अहिले चाहिँ बार यति बारियो।
अब त्यसपछि हामी कुखुरा खोर बनाउनतिर लाग्छौँ। लगाएछ। अब हामी चाहिँ यो यसलाई लेभल मिला भन्छ नि त बाँस गाड्ने। कता ठ्याक्क भन्नु है,
यतिसम्म भयो हुन्छ होइन?
कति
अझै अगाडि ल्याउनु।
हामीले बाँसभित्र राख्नुपर्ने हुन्छ बाहिर? बाहिर है, यति हुन्छ है लेभल?
बाहिर।
हुन्छ त लेभल यो?
हुन्छ।
न त आफै गाड्नु त। यो चाहिँ पुरा अब कहाँ कहाँ किला गाड्ने, बाँसको किला गाड्ने, त्यसको लागि लेभल मिलाएको कि। अब थाहा भएको मान्छेलाई त अब पहिले थाहा भइहाल्छ, थाहा नभएको मान्छेहरूलाई चाहिँ यसो भनिदिएको। लगाइ अब चाहिँ हामी खम्बाको लागि चाहिँ बाँस काट्दैछौँ। दाइले बाँस काट्नु भइरहेछ। अनि तपाईँको यो हाइट चाहिँ हामीले कति राख्ने भयो भने 7 फिट 6 इन्चको हाइट राख्ने भयो। अनि गाड्न चाहिँ 1.5 फिट गाडिन्छ, भनेपछि हामी 9 फिट जति नै काट्नु लागेको बाँस चाहिँ। अनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, भनेपछि अगाडि चाहिँ 7 फिट चाहन्छ चाहिन्छ, बिचमा त्योभन्दा घटी, त्योभन्दा उता त्योभन्दा घटी हुन्छ, यस्तो स्लोप टाइपको हुन्छ। त्यही हो, तपाईँको धेरै छैन, पहिला चाहिँ 100वटा जति राखिन्छ कुखुरा चल्ला चाहिँ। अनि त्यसपछि अनि हेरौँला। अनि अहिलेको लागि चाहिँ सानो खोर बनाएको, अहिले पनि ठुलो किन खोर बनाउनु होइन सन्जु दाइ? बिस्तारै अब गर्दै जाउँ, हेर्दै जाउँ, थोरै राखौँ पहिला, अनि कतिको सकिन्छ कति सकिँदैन त्यसपछि थाहा हुन्छ, त्यसपछि बढाउनेछ। अहिलेको लागि यो फार्म त बनेको छैन, यो फार्म पहिला बनाऊँ राम्रोसँग। पहिला हेर्ने, बुझ्ने होइन, बनाउने, थोरैबाट स्टार्ट गर्नुपर्छ जे पनि।
बनाउनु।
अगाडि नै झ्याम्मै लगानी हालेर फेरि ड्याम्मै डुब्यो भने त फेरि फसाद पर्छ नि त।
सकेन नि।
त्यही भएर अलिकति थोरै लगानीबाट स्टार्ट गर्नु राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो। त्यो चाहिँ होला
भन्दै
धेरै हालेर नि के गर्ने भने पहिला थोरैबाट हेर्ने, ल अब चाहिँ मलाई होला जस्तो छ भनेपछि चाहिँ गर्ने हो कि।
फेरि अगाडि नै धेरै लगानी गऱ्यो, झ्याम्मै डुब्यो भने निस्किनै गाह्रो हुन्छ त्यहाँबाट।
खतम।
बरु थोरै लगानी गर्ने होला जस्तो लागेन भने पनि त अनि त्यस्तो के फरक पर्दैन, अर्को राख्दा पनि सजिलो हुन्छ हामीलाई।
सजिलो हुन्छ।
त्यो गरेर चाहिँ राख्ने विचार गरेको छौँ हामीले। यो चाहिँ के गरेको तपाईँहरूलाई थाहा होला, पहिलाको भिडियोमा पनि भनेको थिएँ मैले। दाइ यो गऱ्यो भने के हुन्छ अरे? यो प्लास्टिक राख्ने कारण के हो?
बाँस कुहिँदैन।
बाँस कुहिँदैन, बाँसको लाइफ धेरै हुन्छ।
हुन्छ, धेरै वर्षसम्म टिक्छ।
अब यस्तो जस माटो र पानीले खाँदैन भन्ने हो, तपाईँको माटो र पानीले खाँदैन। हुन त यो बाँस टिक्ने त 5-6 वर्ष नै टिक्छ, 8 वर्षसम्म टिक्छ, यो धेरै टिक्छ बाँस त। हामी चाहिँ बाँस चाहिँ 1.5 फिट जति चाहिँ गाड्दैछौँ। 1.5 फिट है दाइ, 1.5 फिट मुनि गाड्छौँ, किनभने बलियो हुनुपर्छ।
1.5 फिट।
1.5 फिट ठिक्क हुन्छ गाड्दा बाँस।
ठिक्क हुन्छ।
अन्त कोहीले 2-3 फिट पनि गाड्छ, तर 1.5 फिट ठिक्क हुन्छ। यो बाँसमा त किन खर्च गर्नु भन्ने हो हाम्रो चाहिँ। घामले चाहिँ दह्रो हानिरहेछ गाइस होइन, तिल तिल घाम लागिरहेछ। आमा कस्तो डेन्जर घाम लागेको छ, कहीँ छैन आज त कालो बादल। हेर्नु त उताको सिन पनि कस्तो राम्रो देखेको छ। अझ बिहान त डाँडा देखेको थियो, यसो हेर्दा यति सिन त पोखरा टाइपको देख्दो रहेछ, यति त पोखरा पोखरा जस्तो। ल गाइस म चाहिँ लास्टै डेन्जर हाने घामले, दाइ चाहिँ खप्नु सक्ने रहेछ, म चाहिँ घामै नखप्नु सक्ने। यस्तै गरी छारीको छारा लिएर बस्नु पर्छ केराको पातमा। जस गर्मी चाहिँ गर्मी छ, घाम लागेको ठिक हो, पानी परेपछि फेरि काम हुँदैन थियो। हिजो काम भएन, हिजो पानी पऱ्यो, आएर यसो एकचोटि दुई तिनवटा मात्रै बाँस हालेको, एकचोटि पानी भर्रै परिदियो डेन्जरै। आज डेन्जर घाम लाग्यो, घाम लाग्यो नि, घाम लागेकै ठिक हो पानी पऱ्यो भन्दा त। दाइ चाहिँ खाल्टो खन्दै हुनुहुन्छ, त्यसो बाँस राखिन्छ। यहाँ त छारी आनन्दको छारी छ। पहिला यो चाहिँ कस्तो थियो भने यत्रो हुँदाखेरि मैले बढेन सुक्यो भनेर चुडाएर फाल्दै थिएँ, यस्तै थियो। अनि त्यसपछि पनि फेरि फाल्दै थिएँ, अलिकति टुक्रो उम्रिँदै आयो क्या। अनि अब फल्छ भनेर छोडिदिइरहेको, पछि अनि फेरि अनि ठुलो भयो, यत्रो भयो, यत्रो भएपछि पुरै बाख्राले पुरै खाएर ठुट्टै पारिदियो, ठुट्टै पारिदियो। अनि त्यसपछि फेरि अनि अहिले त यो पछि यहाँ बाख्रा आउनु पाएन, मगाएर पछि एकैचोटि हेरेर त एउटा दुईवटा तिनवटा चार छवटा भएछ। ल गाइज, अघि हामीले चाहिँ यो बाँस चाहिँ टोटल चाहिँ हामीले 9 फिट काटेको थियो। 9 फिटमा चाहिँ 1.5 फिट तल जाँदाखेरि चाहिँ 7 फिट 5 इन्च भयो माथि ग्राउन्डको लेभलमा आउँदा। अब यहाँ बिचमा चाहिँ हामीले त्योभन्दा 3 इन्चको कमको हाल्नुपर्छ स्लोप बनाउनलाई। यो ग्राउन्डमा चाहिँ हामीले हाल्नुपर्छ 3 फिट जति चाहिँ, के अरे, 3 फिट जति चाहिँ अलिक होचो बनाउनुपर्छ, किनभने स्लोप बनाउनु पऱ्यो। यहाँबाट यसरी यसरी स्लोप आउनु पऱ्यो। अनि त्यही भएर अनि अहिले चाहिँ हामीले कति काट्नु पऱ्यो भने टोटल अघि 9 फिट काटेको छ भने अहिले हामीले 8 फिट 7 इन्च चाहिँ काट्नुपर्ने हुन्छ। अनि त्यहाँनिर त्यस्तै प्रकारले घट्दै जान्छ, तिनवटा बाँस हुन्छ। र गाइज, अब कुरा चाहिँ के आयो भने यहाँ हामी अघि न त्यो बनाएको चाहिँ अलिक ठुलो भएछ खासमा, अब सानो बनाउने खोर अघि चाहिँ एकदम ठुलो भएछ। ल गाइज, अब हामीले चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा चाहिँ पोल अब राख्नु बाँकी छ। अनि त्यसपछि चाहिँ गाडिन्छ। पसिनै आइसक्यो नि, दाइको चाहिँ पसिना धेरै नआउने रहेछ। यो त पुरै हामीले झन् लेभल नमिलेर फेरि यता ठुलो बनाउने भनेको थियो, फेरि ठुलो नि बनाएन, फेरि सानै बनायो लास्टमा। फेरि धेरै जस्तो लाग्ला जस्तो लाग्यो, त्यो सानै बनाउनु ठिक छ जस्तो लाग्यो, सानै बनाउनु ठिक छ जस्तो लाग्यो। अनि त्यो ठिक्कको यत्रो बनाएको, यत्रो पनि ठिकै हुन्छ। यहाँबाट क्यामेराबाट त्यस्तो नदेखाला, बनेपछि चाहिँ अलिक ठिक देखिन्छ यो। अनि गाइज, एउटा सानो इन्फर्मेसन भनेको चाहिँ तपाईँको यो कुखुरा पालन भनेपछि चाहिँ कस्तो हुन्छ भने, यो लोकल कुखुराको चाहिँ कस्तो भने अब ब्रोइलर कुखुराहरू भन्दा चाहिँ अलिकति बलियो हुन्छ, हुर्काउन सजिलो नै हुन्छ। सजिलो भन्नाले पनि त्यस्तो सजिलो त हुँदैन, त्यस ब्रोइलर कुखुराभन्दा त सजिलै नै हुन्छ। तर यसलाई चाहिँ फेरि यो चाहिँ फेरि कतिको हुन्छ भने 4 महिना पुगेपछि मात्रै यो चाहिँ बेच्न मिल्छ। अनि त्यही भने यसको चाहिँ कस्तो भने यो बजारीकरण भन्छ क्या यसलाई, यो बजार, यसको बजार चाहिँ आफूले लियो भने झन् राम्रो। अब मेन चाहिँ आफूले खोज्नु पऱ्यो बजार, यसको बजार पाउन अलिकति गाह्रो टाइपको हुन्छ भन्नाले अब आफूले गर्न सक्यो भने पाइन्छ बजार चाहिँ। लोकल कुखुराको चाहिँ त्यस्तो छ। तर फेरि यो प्योर लोकल कुखुरा होइन, यो चाहिँ हाइब्रिड भन्छ क्या यो लोकल कुखुरालाई चाहिँ। अनि यसलाई लाइट कोइलर पनि भन्छ, लाइट लोकल पनि भन्छ क्या यसलाई। यो चाहिँ कस्तो भने कोइलर र तपाईँको यो लोकल चाहिँ ब्रिड गराएर यो हाइब्रिड निकालेको लोकल कुखुरा हो कि यो चाहिँ। अनि यो चाहिँ राख्न लगाएको मैले। अनि पहिला चाहिँ थोरै गरौँ, अनि पछि चाहिँ राम्रो भयो भने चाहिँ अनि बढाएर लग्नु भन्ने विचारमा हो। मेन चाहिँ यसको चाहिँ हुर्काएपछि चाहिँ मार्केट लिन चाहिँ अलिक गाह्रो हुन्छ भन्छ। त्यही पनि अब सकिन्छ मार्केट लिन त, अब आफू दौडिनु पऱ्यो, यताउति गर्नु पऱ्यो। तर उसले पनि अहिले त चल्ला दिने ठाउँबाट पनि उठाउँछ भन्ने सुनेको छु मैले, त्यो चाहिँ अलिक थाहा छैन, त्यो पनि बुझ्छु म चल्ला लिने बेला चाहिँ। हेरौँ, यसको चाहिँ त्यही नै हो, 4 महिना लाग्छ यसलाई हुर्किन। 4 महिनामा चाहिँ कति हुन्छ भने यो धेरै हुँदैन, यो 2 किलो 100 ग्राम, 2 किलो 200 ग्राम टाइपको त्यति मात्रै हुन्छ यो, त्योभन्दा बढ्दैन। अनि यसको चाहिँ कस्तो भने तपाईँको अब यहाँबाट होलसेलमै दिनु पऱ्यो भने चाहिँ यो चाहिँ भनौँ न यो मिडिएटरले चाहिँ लिने भनेको चाहिँ होलसेलमै लिनु पऱ्यो भने चाहिँ तपाईँको 500, 550मा लान्छ यसो खोरबाट। अनि आफूले बेच्न सक्यो भने चाहिँ 700, 750मा बेच्न सकिन्छ। त्यही कुरा त हो नि, बिचमा अलिकति मिडिएटर चाहिँ भएन भने चाहिँ आफूलाई धेरै फाइदा हुन्छ। धेरै पनि आफूलाई बिकाउन गाह्रो हुन्छ नि त, मार्केट हुँदैन। तर मार्केट चाहिँ आफूले बलियो बनाएर राख्नुपर्छ, जति पनि बिकाउन सकिन्छ यो कुखुरा चाहिँ। यो सेकेन्ड ह्यान्ड माल किन्छ नेपालले, प्लेन सेकेन्ड ह्यान्ड किन्छ क्या, अनि नेपालमा डेन्ट पेन्ट गरेर लिएर आउँछ। अनि त्यसपछि अनि त्यही कारणले त हो नि प्लेन पड्किने, क्र्यास हुनु कारण त्यही त हो नि। अनि आधी पैसा चाहिँ सबै यो चोर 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 कुकुरहरूले खान्छ, नेता मन्त्री साला कुकुरहरू। फर्स्ट भिडियोको गुन्डाहरू भर्खर आयो। दुईटा हिरोले यहाँ बनाउनै सकेन। गाइस, पानी पर्यो अब, हेर्नुहोस् घाम पनि लागेको छ, आज स्यालको बिहे हो। यो भाइले जहिले मैले क्यामेरा निकालेर चुरोट खाँदो रहेछ, ल आज पनि चुरोट छ।
अब मै पानी
खै घाममै हान त एकचोटि। उताको निस्क्यो। लगायत पानी परिरहेको छ हेर्नु है, पुरा घाम परेर, के अरे घाम लागिरहेछ, पानी पनि परिरहेछ। तर यहाँ चाहिँ देखाएको छैन, साउन्ड चाहिँ सुन्ने हो कि होइन। गाइस, हामीले बाख्रा नि पुर्यौँ। बाख्राको लास चाहिँ हामी नदेखाउने, किनभने यहाँ दुई तिनजना रुन्छ। सानो बाख्रा पाठी चाहिँ गाड्यो।
काम गरिरहेको थियो।
काम पनि ठिक ठिकै सिधै यति राति काम गऱ्यो। आमा, हाम्रो भाइ कस्तो ह्यान्डसम देखेको त्यहाँ फेरि।
यहाँ दाइको यहाँ गोठ
ऊ त चम्किन्छ यार फेरि। यति मात्रै गऱ्यो, अब आजलाई राति नै पऱ्यो। आजलाई भिडियो यति नै हजुरहरूलाई। नमस्ते गाइस सबैजनालाई, आजको भिडियो चाहिँ यति नै हो। भर्खरै घर आइयो, एक नुहाइयो पनि। अब भोलि पनि त्यही नै फार्मको भिडियो लिएर नै आउने हुँ म। त्यो फार्म हेरेर हेरी हेरी हजुरहरूलाई वाक्कै बनाउने योपालि चाहिँ हेरा हेरै देखाइ देखाइ। अनि त्यो अब त्यो आजको भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई यस हेरिदिएकोमा सबैजनालाई धन्यवाद छ। र आगामी दिनहरूमा अब अलि दिनसम्म चाहिँ यो फार्मकै भ्लग मात्रै हुन्छ, कसरी बनायो, के के बनाइरहेछ भनेर। अरू भनेको त्यस्तै हो। हस् त सबैजना नमस्ते, धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। नमस्ते।